अमेरिकी सेना नेपालमा किन आएको भन्दै प्रधानमन्त्री प्रचण्डमाथि नेताहरूले गर्न थाले हमला। प्रेम सुलवालले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई झपारी सोधे, एमसीसी सम्झौता गर्दा अमेरिकी सेना आउँदैन भनियो, तर अहिले किन आइरहेको छ? 12 बुँदे घोषणा विपरीत काम भई एमसीसी जति बेला पनि खारेज हुने नेकपा माओवादी केन्द्रका नेता देव गुरुङको टिप्पणी। नेपाली र अमेरिकी सेना बीचको संयुक्त सैन्य अभ्यास आजदेखि सुरु हुँदै काङ्ग्रेस नेकपा एमाले मिलेर कोशी प्रदेश सरकार गठन गर्नुको विकल्प नभएको शशाङ्क कोइरालाको भनाई। काङ्ग्रेसको नेतृत्वमा सरकार गठन हुनुपर्ने डाक्टर शेखर कोइरालाको टिप्पणी। सर्वदलीय बैठकमा प्रधानमन्त्री प्रचण्डले भने चीन भ्रमण फलदायी हुनेछ, छिमेकीलाई विश्वासमा लिन नेताहरू तयार हुनुहुन्छ र कोशी प्रदेशमा नेकपा एमालेसँग र नेपाली काङ्ग्रेस मिलेर सरकार बनाउन एमाले तयार भएको प्रदीप ग्यावालीको भनाई। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरु यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईहरुले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरुले हामीलाई रेगुलर हेर्नुहुन्छ भने, रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भने कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, पछिल्लो समय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई अमेरिकी सेना किन आउन थाले नेपालमा भन्दै नेताहरूले हमला गर्न थालेका छन्। दर्शकबिन, यसैबीच नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुलवालले नेपालमा अमेरिकी सेना आएको बारे प्रधानमन्त्री प्रचण्डलाई प्रश्न गरेका छन्। विदेश भ्रमणमा जानुअघि आइतबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बोलाएको सर्वदलीय बैठकमा सहभागी भएका सांसद सुलवालले एमसीसीको सम्झौता गर्दा अमेरिकी सेना आउँदैन भनेको, तर अहिले कसरी अमेरिकी सेना आयो उनले कुरा उठाएका छन्। संयुक्त राष्ट्रसङ्घ महासभामा गएका बेला युक्रेनमा जस्तो गरे जस्तो युद्धमा फसाउने तर्फ अमेरिकासँग सचेत हुन सुझाव समेत दिएका छन्। यो विषयलाई अमेरिकासँग कूटनीतिक हिसाबले राख्न भनेको उनले बताउँदै अमेरिकाले युक्रेनलाई युरेनियम भएको हतियार पठाउन लागेको दावी गर्दै सांसद सुलवालले अमेरिकाको त्यस्तो नीतिलाई सचेत गराउन पनि सुझाव दिएका छन्। नेपालले असंलग्न परराष्ट्र नीति भन्ने तर सम्बन्ध चाहिँ हतियार उत्पादन र बिक्री गर्ने देशको पक्षमा रहेको भन्दै उनले युद्ध गर्ने देशको पक्षमा लाग्न नमिल्ने समेत बताएका छन्। उनले भने असंलग्न परराष्ट्र नीति भन्दा भन्दै देश समाप्त हुने स्थिति आउँदैछ, तपाईँले यसमा ख्याल गर्नुपर्दछ भनेर प्रधानमन्त्रीलाई भनेको छु। एमसीसीको सम्झौता गर्दा अमेरिकी सेना आउँदैन भन्नुभयो, तर अहिले कसरी अमेरिका सेना आयो भन्ने कुरा उनले उठाएको बताएका छन्। चीन भ्रमणको बारेमा सुझाव दिँदै चीनले गरेको विकासको अनुभव लिन, चीनले गरेको गरिबी निवारणको अनुभव लिन, उत्पादन क्षेत्रमा गरेको अनुभव लिन हाम्रा 80 लाख युवाहरूलाई विदेशमा सस्तो ज्यामी बन्न पठाउने अनि यहाँ के उत्पन्न हुन्छ भन्ने प्रश्न गर्दै चीनको अनुभव लिएर नेपालमा नै उत्पादन बढाउने काम गर्न सुझाव दिएको सांसद प्रेम सुलवालले बताएका छन्। चीनका राजदूतले नेपालको हितका लागि विकासका लागि सुझाव दिएको, तर त्यसलाई उछालेर चीनले हस्तक्षेप गर्यो, राजदूतलाई स्पष्टीकरण लिने भन्न मिल्छ भनेर उनले बताएका छन्। दर्शकबिन, एमसीसी बारे तपाईहरूले के भन्नुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता 12 बुँदे घोषणा विपरीत काम भई एमसीसी जति बेला पनि खारेज हुने देव गुरुङले बताएका छन्। नेकपा माओवादी केन्द्रका महासचिव देवप्रसाद गुरुङले अमेरिकी सहयोग परियोजना एमसीसीमा आर्थिक विकास परियोजना भन्दा फरक ढङ्गले गतिविधि भएको खण्डमा सरकारले खारेज गर्ने बताएका हुन्। हिजो एक कार्यक्रममा कुराकानी गर्दै उनले यस्तो बताएका छन्। उनले सांसदबाट पास भएको 12 बुँदे घोषणापत्र विपरीत एमसीसी अगाडि नबढ्ने पनि बताएका छन्। एमसीसी परियोजनाको अनुगमनको क्रममा आर्थिक परियोजनाभन्दा विपरीत काम भएको पाइए सरकारले जति बेला पनि एमसीसी खारेज गर्न सक्ने अधिकार नेपालको सांसदले दिएको उनको भनाइरहेको छ। एमसीसी 12 बुँदे शर्तसहित पास भएको छ, निक्षेप रूपले होइन, त्यसलाई स्वीकार नगरी यो कार्यान्वयनको प्रक्रियामा जान सक्दैन भनिराखेका छौँ। त्यसलाई स्वीकार गर्ने कि नगर्ने भन्ने अमेरिकाको सन्दर्भमा हेर्दाखेरि हामीले लिखित रूपमा सम्झौताको अङ्ग बनाउनु पर्दछ भनिराखेका छौँ। उनले भने हामीलाई स्वीकार्य छ भनेर मौखिक रूपमा भनिराखेको छ, तर लिखित रूपमा चाहिन्छ भनिराखेका छौँ। लिखित रूपमा दिने र नदिने विषय बहसकै क्रममा छ, छलफलकै क्रममा छ। अमेरिकाले स्वीकार गर्यो भने भोलि एमसीसीको भविष्य के हुन्छ भन्ने प्रश्न पनि रहेको उनले बताएका छन्। अमेरिकाले 12 बुँदे व्याख्यात्मक घोषणा स्वीकार गरेको छ भनेर मौखिक रूपमा भनिरहेको उनले बताउँदै आफूले लिखित रूपमा माग गरेको उनले बताएका छन्। यसैबीचमा 12 बुँदे घोषणा विपरीत काम भए एमसीसी जति बेला पनि खारेज हुने माओवादी केन्द्रका नेता देव गुरुङले बताएका हुन्। दर्शकबिन, यसैबीच यता नेकपा एमाले पनि नेपाली काङ्ग्रेससँग मिलेर सरकार बनाउने घोषणा गरेको छ। नेकपा एमालेका उपमहासचिव प्रदेव ग्यावालीले नेपाली काङ्ग्रेससँग मिलेर सरकार बनाउन नेकपा एमाले तयार रहेको बताएका छन्। प्रधानमन्त्रीको चीन भ्रमणबारे राय सुझाव दिन प्रधानमन्त्री कार्यालय सिंहदरबारमा आयोजित छलफलपछि उपमहासचिव ग्यावालीले कोशी प्रदेशप्रति वितृष्णा बढाउने र कोशीमा मध्यावधि निर्वाचनमा जाने दुवै मनसाय नेकपा एमालेको नभएकोले काङ्ग्रेससँग सहकार्य गर्न तयार रहेको उनले बताएका छन्। प्रदेशमा निषेधको राजनीति बन्द गर्नुपर्ने धारणा राख्दै उनले काङ्ग्रेसलाई सरकार निर्माणमा मनाउने प्रयत्न गर्ने बताएका छन्। उनले भने त्यहाँ कोशीमा जुन ढङ्गको शक्ति सन्तुलनको अवस्था छ, निषेध गरेर जाने खालको बाटोमा नजाउँ। उहाँहरूले निषेध गर्न कोसिस गर्नुभयो, संविधान मिच्ने कामहरू भए, त्यसको परिणाम आज पनि हामीले भोगिरहेका छौँ। आज पनि त्यही बाटोमा जाने हो भने यता प्रदेशप्रतिको वितृष्णा एकदमै बढेर जान्छ, यता त्यसको समाधानका निमित्त नयाँ चुनावमा जानुपर्ने हुन्छ। दुवै कुरा अहिले हाम्रो प्राथमिकतामा नभएको उनले बताएका छन्। उपमहासचिव ग्यावालीले मध्यावधि निर्वाचनमा जाने रुचि नेकपा एमालेको नभएको र प्रदेशप्रति पनि नागरिकको वितृष्णा बढोस् भन्ने पनि नचाहेको उनले टिप्पणी गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच काङ्ग्रेसको नेतृत्वमा सरकार गठन हुनुपर्ने नेपाली काङ्ग्रेसका शीर्ष नेता शेखर कोइरालाले टिप्पणी गरेका छन्। उता नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर कोशी प्रदेशको सरकार गठन गर्नुको विकल्प नभएको डाक्टर शशाङ्क कोइरालाले बताएका छन्। दर्शकबिन, नेपाली सेना र अमेरिकी सेना बीचको संयुक्त सैन्य अभ्यास आजदेखि सुरु हुन भएको छ। संयुक्त सैन्य अभ्यास असोज 12 गतेसम्म भक्तपुरको नगरकोटमा चल्ने बताइएको छ। दर्शकबिन, पछिल्लो समय एमसीसीको बारे विभिन्न टीका टिप्पणी आइरहेको अवस्थामा अमेरिका र नेपाली सेनाको संयुक्त अभ्यासले तरङ्ग पैदा भएको छ। यो अभ्यास नेपाली 30 र अमेरिकी 12 जना गरी 42 जना सैनिक सहभागी रहेका नेपाली सेनाका प्रवक्ता सहायक रथी कृष्ण प्रसाद भण्डारीले जानकारी दिएका छन्। उनका अनुसार यो हरेक वर्ष हुने नियमित अभ्यास हो। यो एमसीसीको कार्य नभएको बताइएको छ। यसअघि 39औं अभ्यास भइसकेको बताइएको छ। संयुक्त अभ्यास मुख्य गरी विपद व्यवस्थापन, खोज तथा उद्धार, मानवीय सहायता लगायतका विषयमा केन्द्रित हुनेछ। नेपाली सेनाको संयुक्त अभ्यासका लागि अमेरिकी सेनाको विशेष फैज गएको बिहिबार काठमाडौँ आएको हो। नेपाली सेनाले अमेरिकाका साथै बेलायत, भारत, चीन, श्रीलङ्का, मङ्गोलिया, बङ्गलादेश, इजरायल लगायतका देशमा सेनासँग संयुक्त तालिम र अभ्यास गर्दै आएको छ। सैन्य र प्राविधिक क्षमताका हिसाबले अगाडि रहेका देशका सेनाको तालिमले उनीहरूको ज्ञान नेपाललाई हस्तान्तरण हुने रति भण्डारीले बताएका छन्। दर्शक महानुभावहरू, पछिल्लो समय अमेरिकी सेना नेपालमा आउनु, त्यो पनि बन्दोबस्तका साथ नेत्रविक्रम चन्द विप्लवले अमेरिका सेना नेपालमा आउँछ भन्नु र कैयौँ नेताहरूले नेपालमा एमसीसी ठिक छैन, नेपाल विरुद्ध छ, नेपालको लागि घातक छ भनेर भनिरहेको अवस्थामा यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, नेपालमा अमेरिकी अर्थात् एमसीसी लागू भइसकेको छ। यसको बारेमा पनि मनमा लागेको तपाईहरूले टिप्पणी दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यदि तपाईहरूले एमसीसी राम्रो छ भने यस गुड भन्नुहोला, यदि राम्रो छैन भने गो ब्याक एमसीसी भनेर तपाईहरूले कमेन्ट बक्समा गई प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको सरकार सङ्कटमा परेको छ। नेपाली काङ्ग्रेसले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको सरकारलाई छाड्ने सङ्केत गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड अराजक भइसक्नुभयो। अब सरकारको नेतृत्व नेपाली काङ्ग्रेसले लिनुपर्ने डाक्टर शेखर कोइरालाले घोषणा गरेका छन्। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले अब सरकारको नेतृत्व नेपाली काङ्ग्रेसले लिनुपर्ने बेला आएको बताएका हुन्। अहिले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्रीका रूपमा अराजक भइसकेकाले अब कांग्रेसले सरकारको नेतृत्व गर्नुपर्ने बेला आएको उनले बताएका छन्। नेपाली कांग्रेस चितवनको जिल्ला सम्मेलनलाई सम्बोधन गर्दै नेता शेखर कोइरालाले कांग्रेसले नेतृत्व लिन सके मात्रै आफूहरू अगाडि बढ्न सक्ने दावी गरेका छन्। प्रधानमन्त्रीको रूपमा प्रचण्डले आफूलाई मत दिएर जातीय राज्य दिन्छु भन्दै हिँड्नु अराजक भएको बताएका हुन्। जातीय राज्यको वकालत गरेर समाज भड्काउने काम प्रधानमन्त्रीले गरेको उनको आरोप रहेको छ। उनले भने देशको प्रधानमन्त्री अराजक भइसक्नुभयो। आदिवासी जनजाति दिवसको दिन उहाँले मलाई तपाईहरूले विजय बनाउनुहोस्, जिताउनुहोस्, म जातीय राज्य दिन्छु भन्नुभयो। उहाँ पार्टीको सभापतिको हैसियतमा बोलेको भए मलाई केही अप्ठ्यारो थिएन, बोलिन्छ, तर देशको प्रधानमन्त्री गैर जिम्मेवारी कुरा गर्न मिल्दैन, उनले यस्तो बताएका छन्। साथै उनले गत स्थानीय तहको निर्वाचनमा माओवादीलाई सघाउने निर्णय गर्नु कांग्रेसको ठूलो गल्ती भएको समेत बताएका छन्। त्यतिबेला नेपाली कांग्रेसले चितवनमा रेणु दाहाललाई सघाएको थियो। उनले अब कांग्रेसले सरकारको नेतृत्व लिनुपर्ने बेला आएको र सरकारको नेतृत्व कांग्रेसले गरे मात्रै कांग्रेस अगाडि बढ्न सक्ने उनले दावी गरेका छन्। यस्तै संसदीय प्रणालीमा प्रधानमन्त्री बाहेक अन्य कुनै मन्त्रीको भूमिका नहुने उनको भनाइरहेको छ। प्रधानमन्त्री र मुख्य सचिव बसेर गरेको जुनसुकै निर्णय भए पनि मन्त्रीपरिषदले सदर गर्नुपर्ने, यदि कुनै मन्त्रीले आपत्ति जनाए त्यस्तो मन्त्री बाहिरिनुपर्ने अवस्था भएको नेता शेखर कोइरालाको भनाइरहेको छ। दर्शक पनि यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले माफियागिरीका हजारौं केस फाइलहरू खोल्ने घोषणा गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले ललिता निवास जस्तै सरकारी जग्गा व्यक्तिको नाममा ल्याएर माफियागिरी गर्ने हजारौंको केस फाइल खोल्ने घोषणा गरेका छन्। सिरान्चोक गाउँपालिकामा शनिबार भएको जनप्रतिनिधि तथा सिरान्चोकवासीको भेटघाट कार्यक्रमलाई सम्बोधन गर्दै दाहालले अनेक जालजेल गरेर सरकारी जग्गा व्यक्तिको नाममा ल्याउने माफियागिरी देशभरि नै रहेको बताएका छन्। देशका विभिन्न ठाउँमा सरकारी जग्गालाई जाली फटाहरूले अनेक जालजेल गरेर सरकारी कर्मचारीलाई प्रलोभनमा पारेर वा कुनै तरिकाले सरकारी जग्गा व्यक्तिको नाममा आउने गरी माफियागिरी देशभरि नै छ। प्रधानमन्त्री प्रचण्डले भने ललिता निवास जग्गा प्रकरणमा सुरुवातमा भएको उनले बताउँदै त्यो केन्द्रको जग्गा कुराको भयो, त्यहाँ हाम्रो उद्देश्य कसैलाई फसाउने होइन। उनले भने जालजेल गरेर सरकारको जग्गा कसैले लगेको छ भने कारवाही हुने दाहालको भनाइरहेको छ।